नमस्कार, मेरो नाम सागर सुनार। म चाहिँ hip hop artist, rapper, song writer and poet. मैले चाहिँ विगत 6 वर्षदेखिबाट कविता लेख्दै आइरहेको छु। अनि जब कविता लेख्दै गएँ अनि कवितालाई पनि मैले अब गीतमा पनि ढाल्न सकिन्छ भनेर गीतमा पनि ढालेर लेखेँ। अनि फर्स्ट अफ अल म चाहिँ यो पोएट्री नेपालमा आउनुको मेन रिजन भन्नुहुन्छ भने चाहिँ यो यस्तो प्लेटफर्म रहेछ कि जसले आफ्नो सेल्फ कन्फिडेन्सदेखि लिएर होइन आफ्नो भित्र भएको कलाहरू पनि माथि ल्याउन एकदमै मद्दत गर्ने रहेछ होइन। अनि 6 वर्षदेखिबाट मैले स्कुल लेभलदेखिबाट कविताहरू लेख्दै आएँ। अनि मेरो वरिपरि समाजहरूमा जब मैले अन्याय, अत्याचार, विकृतिहरू देख्न थालेँ नि, तब मैले त्यो विकृतिहरूको बारेमा कवितामा लेख्न थालेँ। अनि कविताबाट बिस्तारै डेभलप हुँदै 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 अनि मैले हिपहप म्युजिकलाई रोजेँ होइन। अनि जस्तै हाम्रो समाजमा बलात्कार छन्, छुवाछुत छन्, यस्ता अनेकौँ विकृतिहरू छन् नि त। हो, यो विकृतिलाई चाहिँ आफ्नो कविता मार्फत, हिपहप म्युजिक, ऱ्याप मार्फत चाहिँ अहिलेसम्म चाहिँ देखाइरहेको छु होइन। त्यही हो, कविताबाट नै आफ्नो भावनाहरू व्यक्त गर्दै हिपहप म्युजिकबाट नै देखाइरहेको छु। मेरो चाहिँ कविता चाहिँ मैले तिनवटा लेखेको छु। एउटा चाहिँ मेरो कविताको शीर्षक चाहिँ यात्रा अझै जारी छ। जस्तै आफ्नो लाइफमा हुन्छ नि त, सेल्फ कन्फिडेन्ट गुमेका होइन, अब आफूबाट एकदमै हारेको अनि गरिबी अनि आफ्नो घर परिवारलाई के गर्न नसकेको, त्यो टाइपबाट चाहिँ लेखेको छु होइन। सबैले ध्यान दिएर सुनिदिनु होला है। मेरो कविताको शीर्षक चाहिँ यात्रा अझै जारी छ। यो भिडै भिडको दुनियाँमा एक्लै हिँड्ने सोच गरे, सबैले खुट्टा तान्ने कोसिस गरे, तर पनि एक्लै हिँड्दा हिँड्दै खुट्टा छल्याउन सिके। तिमीलाई कहिले छोड्दिन म, तिमीलाई कहिले छोड्दिन म भन्नेहरू पनि बिचमै छोडी गए। दलदलमा त म पनि फस्दै थिएँ, दलदलमा त म पनि फस्दै थिएँ, जसोतसो दलदल पार गरी म टिकेँ। धेरै मेहनत गर्नु छ मैले, धेरै मेहनत गर्नु छ मैले, किनकि मेरो सपनाको सहर त्यो खोला पारी छ। यात्रा अझै जारी छ, यात्रा अझै जारी छ। होला मेरो जीवन अरूको जस्तो छैन, होला मेरो जीवन अरूको जस्तै छैन, किनकि मैले बोक्ने बोझ अरूको भन्दा कैयौँ गुणा भारी छ। समय धेरै छैन मसँग, समय धेरै छैन मसँग, किनकि मेरो गाउँमा बन्दकी घर जग्गा बारी छ। यात्रा अझै जारी छ, यात्रा अझै जारी छ। मेरो मेहनतहरूले रङ्ग ल्याउँदैछु, मेरो मेहनतहरूले रङ्ग ल्याउँदैछु, थोरै थेरै भए पनि पैसा कमाउँदैछु आमा, बस तिमी केही दिन पर्ख आमा, तिमी बस केही दिन पर्ख, तिम्रा ती अधुरा सपनाहरू म पुरा गरिदिनेछु। बोझहरूले थिचेका थिए मलाई, बोझहरूले थिचेका थिए मलाई, अब त्यही बोझहरूलाई तराजुको ढक बनाइदिन्छु। हेप्थ्यो त्यो भिडले आमा, हेप्थ्यो त्यो भिडले, आज त्यही भिडले मलाई मान्छ अरे। मान्छेले आँटे टर्छ टर्छ आमा, मान्छेले आँटे टर्छ टर्छ आमा, घमण्डी भएको छैन म, अझै धेरै गर्नु छ, किनकि यात्रा अझै जारी छ, यात्रा अझै जारी छ। धन्यवाद। यो कविता चाहिँ मैले कस्तो सन्दर्भमा लेखेँ भने, मेरो एउटा साथी थियो, एकदम मिल्ने साथी। अनि उसले आफ्नो सबै कुराहरू विदेश जानुभन्दा अगाडि नै मलाई भनेको थियो कि मेरो घरमा यस्तो थियो, यस्तो यस्तो भनेर सबै आफ्नो आफ्नो कुराहरू बताएको थियो। अनि मलाई त्यो सुनेर चाहिँ एकदम नराम्रो लागेको थियो कि अहिले पनि छ नि त, देशमा केही नभएर बाध्यताले होस् या रहरले पनि युवाहरू परदेशिरहेका छन् होइन। कतिपय युवाहरू बाध्यताले परदेश छन्, त कति त रहरले पनि परदेशी छन् जस्तो लाग्छ है मलाई चाहिँ। अनि त्यही सन्दर्भमा लेखेको थिएँ। अनि अर्को कविता चाहिँ कस्तो भने, मेरो घर त नुवाकोटमा है, हामी हिन्दू धर्म मान्ने। अनि हाम्रो चाहिँ कस्तो भने, आफ्नो श्रीमान मरेपछि चाहिँ, मृत्यु भएपछि चाहिँ सेतो कपडा लाउनुपर्छ, अनि रातो लाउनु हुन्न, चुरा फुटाउनै पर्छ, अनि सिन्दुर चाहिँ लाउनु हुन्न भन्ने हाम्रो कन्सेप्ट छ होइन। त्यसको चाहिँ ठ्याक्कै एगेन्स्ट के, मैले त्यसको एगेन्स्ट चाहिँ लेखेको छु कि जबसम्म आफ्नो श्रीमानको माया छ मनमा, श्रीमानको आफ्नो आशा छ भनी चाहिँ लाउनु हुन्छ जस्तो लाग्छ कि मलाई। त्यो मान्ने एउटा मान्छेले एउटा परम्परा हो। अनि मेरो चाहिँ कविताको शीर्षक चाहिँ म विधवा होइन।
यो चाहिँ सम्पूर्ण ती एकल नारीहरूमा समर्पित, जसले आफ्नो श्रीमान गुमाएर चाहिँ एक्लोपनको महसुस गर्नु परिरहेको छ। मेरो कविता चाहिँ यसरी सुरु हुन्छ। मेरो सिउँदो पखालियो, मेरो सिउँदो पखालियो, चुरा फुटाइयो, रातो लाउन रोकियो, यतिसम्म कि मलाई सेतो कपडामा सजाइयो, तर म विधवा होइन। के उनको याद रहन्जेलसम्म म उनको हुन पाउँदिनँ? के म उनको माया रहन्जेलसम्म उनको हुन पाउँदिनँ? म विधवा होइन। जबसम्म उनको याद यो मनमा छ, जबसम्म उनको याद यो मनमा छ, जबसम्म उनको याद सपनीमा छ, म विधवा होइन। उनको यादमा तडपिएको म, उनको यादमा तडपिएको म, आगोले सरी पोलेर छटपटिएको म, खोला सरी बगेको मेरा यी आँसु देखेनौ, मेरा यी आँसु देखेनौ, तर मलाई सेतो कपडामा सजाउन तम्सियो। चित्तामा जल्न तयार म, खोइ केले रोक्यो, म विधवा होइन। जबसम्म सपनीमा उनको माया मर्दैन, जबसम्म सपनीमा उनको माया मर्दैन, बिहानीको झुल्के घामसँगै झुल्किन्छन् उनी, साँझको शीतलतासँगै फेरि भेटौँला भन्दै बिदा हुन्छन् उनी। उनको त्यति बेलासम्म पनि म हुनेछु जति बेला मैले यो संसारबाट बिदा लिनेछु। म विधवा होइन, म विधवा होइन। धन्यवाद। यो मेरो कविता भनौँ या गीत भनौँ होइन, यो चाहिँ सम्पूर्ण एकल नारीहरूमा समर्पित। अनि मेरो अर्को चाहिँ कविताको शीर्षक चाहिँ सपनाको सहर, जसले चाहिँ हुन्छ नि आफूसँग केही नहुँदा पनि सपना देखिरहेको हुन्छ कि होइन, आफूलाई सेल्फ कन्फिडेन्ट बढाएर पनि केही देखिरहेको हुन्छ, त्यो सन्दर्भमा लेख्दैछु है मैले। मेरो कविताको शीर्षक चाहिँ सपनाको सहर। मेरो पनि अरूको जस्तै कैयौँ सपनाहरू छन्, मलाई पनि चरीले झैँ दुई पङ्ख फिजाई आकाशमा उड्न मन छ। रहर अनि सपनाको एउटै डोरीमा बाध्यताको गाँठो पर्यो। धेरै कोसिस गरे त्यो गाँठो फुकाउन, तर डोरी झैँ चुडिने हो कि मनमा पहिरो गयो। रहरका बाटोहरूलाई बन्द गर्दै सपनाको सहरतिर पाइला रोकी अगाडि बढ्दैछु बाध्यताको भारी बोकी। मेरो आँखाले सोध्ने गर्छ, मेरो आँखाले सधैँ सोध्ने गर्छ, त के हेर्दैछस्? अनि एकछिन रोकिँदै भन्ने गर्छु, मेरो रहर सपना मरेको हेरिस् त तैँले, अब बाध्यताको बोझ बोक्दैछु, हेर्ने गर। भगवान छौ होला, भगवान छौ होला, तर कहाँ छौ? अनि फेरि म आँखालाई प्रश्न गर्छु, तैँले भगवान देखिस् त? यदि भगवान देखिस् भने भन्दे उसलाई, दुई पङ्ख फिजे आकाशमा उड्न दे, मलाई पनि स्वतन्त्र भई हिँड्न दे, चम्किँदैका ती ताराहरू चुम्न दे, मलाई पनि आकाशमा रम्न दे। धन्यवाद। अब फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ धन्यवाद पोएट्री नेपाल भन्न चाहन्छु होइन। मलाई यत्रो प्लेटफर्म दिएर मलाई यहाँसम्म यो प्लेटफर्म दिनुभयो, मलाई आउनलाई एउटा अवसर जुटाइदिनु भयो होइन। र अनि मैले चाहिँ लाइफमा जहिले पनि भन्ने गर्छु सबैलाई के, लाइफ is a journey होइन, जिन्दगी भनेको चाहिँ एउटा अनुभवको यात्रा रहेछ होइन। जसरी अहिले मैले यहाँ अनुभव लिएँ, सबैसँग बोलेँ, हाँसेँ, यो स्टेजमा चढेँ, मैले कविता भने, यही नै रहेछ लाइफ भनेको है। अनि लास्टमा चाहिँ म एउटा कविता भन्न चाहन्छु होइन। यो चाहिँ मैले त्यतिकै जब म एक्लो हुन्छु, मलाई जहिले पनि टेन्सन लाग्ने कुरा भनेको चाहिँ मेरा देशका युवाहरू चाहिँ परदेशिन्छन् क्या, कोही खाडी मुलुक जान्छन्, कोही अमेरिका अस्ट्रेलिया जान्छन् होइन। म इभन 28 वर्ष भइसकेँ होइन, तैपनि म गएको छैन, म देशमै के गर्छु भनेर बसिरहेको छु। यही सन्दर्भमा चाहिँ मैले एउटा कविता लेखेको थिएँ। यो मेरो कविता चाहिँ सम्पूर्ण ती परदेशीका युवाहरूको लागि जो बाध्यताले छटपटेर परदेशको भूमिमा रगत र पसिना बगाउन बाध्य छन्। अनि यो मेरो लाइन ती सम्पूर्ण आमाहरूको लागि जो छोरा आउँछ कि भनेर दिन गन्दै बाटो कुरेर बसिरहेकी छिन्। म परदेशी, म परदेशी, तर मेरा ती युवाहरू अझै पनि देशमा दुःख गर्दैछन्। म सोध्ने गर्छु सबैलाई, तिमी रहरले आयौ या बाध्यताले? तिमी रहरले आयौ बाध्यताले? अनि फेरि म मेरो आँखालाई प्रश्न गर्छु, मैले देखेका यी कुराहरू सत्य हुन् त?
अनि सोध्ने गर्छु ती युवाहरूलाई, जब मनमा चसक्क पर्छ, जब खाडीमा मेरा दाजुभाइहरू रगत पसिना बगाइरहेका हुन्छन्, अनि मलाई पनि मन लाग्छ नेपाल फर्कन, मलाई पनि मन लाग्छ नेपाल फर्कन। धन्यवाद।